पाखण्डी हिन्दूहरूलाई मेरो अनुरोध छ, पाखण्डी बुद्धिस्टहरूलाई पनि मेरो अनुरोध छ, डिसेम्बर 25 को दिन चर्चमा मासुभात पाक्छ पाक्छ र तपाईहरूलाई चर्चमा आएर मासुभात खानुस् भनेर निम्तो पनि आउँछ आउँछ। कृपया खानै नपाएको भिखारीको तालमा त्यो दिन चर्चभित्र छिरेर मासुभात खाने पाप चाहिँ नगर्नु है, किनभने डिसेम्बर 25 को दिन येशू ख्रीष्ट जन्मेकै होइन। र जब डिसेम्बर 25 मा येशू ख्रीष्ट जन्मेकै होइन भने डिसेम्बर 25 लाई क्रिसमस भनेर मनाउनुको के तात्पर्य? नेपाल सरकारलाई पनि मेरो विनम्र अनुरोध, कृपया बुद्धि लाउनुस्। यो कुसंस्कारलाई हटाउन नेपाल सरकारले पनि प्रमुख भूमिका खेल्नुपर्छ र डिसेम्बर 25 लाई क्रिसमस डे भनेर सार्वजनिक बिदा दिने काम चाहिँ नगरियोस्, किनभने डिसेम्बर 25 मा येशू ख्रीष्ट जन्मेकै होइन। डिसेम्बर 25 मा जो व्यक्ति जन्मेकै थिएन त्यो दिन त्यसको जन्मदिन भनेर मनाउन मिल्छ? यो त येशू ख्रीष्टमाथि नै अत्याचार भइरहेको छ क्या। र विश्वमा जो यो 31% 32% इसाईहरू छ भनिन्छ, जनसङ्ख्या हेऱ्यो भने 2 खर्ब करिब करिब पुग्छ। यी सबैले डिसेम्बर 25 लाई येशू ख्रीष्टको जन्मदिन भन्दै मनाउँछन्। मलाई त के लाग्छ भने यो 2 खर्बको भिड नै महामूर्खहरूको भिड हो र यो महामूर्खहरूलाई सहयोग गर्ने, समर्थन गर्ने पटमूर्खहरूको भिड फेरि हिन्दू र बुद्धिस्ट बनेर बसिरहेको छ। अरे यार, जब बाइबलले तोक्या छैन येशू ख्रीष्टको जन्मदिन भने तपाईहरू के को आधारमा चाहिँ डिसेम्बर 25 लाई क्रिसमस डे मनाइरहेको छ? कमसेकम दिमाग लाउनु पर्यो, बाइबल पढाएको छ भने हेर्न पर्यो, बुझ्न पर्यो, हो कि होइन, सत्य कुरालाई अनुसरण गर्न पर्यो नि। भन्ने बेला पवित्र आत्मा परमेश्वर भन्ने, भन्ने बेला चाहिँ स्वर्ग भन्ने, नर्क भन्ने, भन्ने बेला चाहिँ मैले यसुमा नयाँ जीवन पाएँ भन्ने, तर व्यवहार चाहिँ यस्तो कुकर्मको देखाउने, व्यवहार चाहिँ पापीको, अपराधीको, कुकर्मीको देखाउने, यस्तै हुन्छ नयाँ जीवन। येशू ख्रीष्ट कहिले जन्मेको त्यो बारेमा हामी बाइबलबाट नै प्रमाण हेरौँ। बाइबलको नयाँ करारको लुकाको पुस्तकले के भन्छ भने जतिखेर येशू ख्रीष्ट जन्मेको थियो त्यतिखेर चौरमा केही गोठालाहरू बसिरहेका थिए र ती गोठालाहरूको अगाडि स्वर्गदूतले प्रकट भएर के भन्यो त भने येशू ख्रीष्ट जन्मेको छ, त्यसलाई दर्शन गर्न जाऊ भनेको छ। अब बुझ्नुपर्ने कुरो, डिसेम्बरको महिना भनेको अत्यधिक जाडो हुने महिना र अत्यधिक जाडोको सिजनमा कोही पनि खुला चौरमा बस्दैन। कुनै पनि मान्छे यतिसम्म मूर्ख छैन जो चाहिँ डिसेम्बरको जाडोमा म चौरमा गएर बस्छु भनोस्, त्यो पनि रातिको बेला। दिनको बेलामा त मान्छे गएर चौरमा बस्छन् किनभने घाम लाग्छ, घाम ताप्न पर्यो, भिटामिन डी खान पर्यो, ज्यानलाई न्यानो बनाउनु पर्यो। तर डिसेम्बरको जाडोमा त्यो पनि रातिको समयमा जब चिसो हावा चलिरहेको हुन्छ, कठ्याङ्ग्रिने जाडो भइरहेको हुन्छ, कुन चाहिँ बेवकुफ चाहिँ गएर चौरमा बस्ला? बस्दै बस्दैन नि। हो, अब यसबाट के बुझ्नु पर्यो भने चौरमा गएर मान्छे कहिले बस्छ त, यो कुरा हामीले ख्याल गर्नु पर्यो। चौरमा गएर मान्छे त्यतिखेर बस्छ जतिखेर गर्मी महसुस हुन्छ, किन चौर त खुला ठाउँ हो, चिसो हावा आउँछ, साथीहरूसँग गफ गर्न पाइन्छ, हैन, गर्मी महसुस हुँदैन, शरीरले आनन्द महसुस गर्छ। त्यस्तो सिजनमा मात्रै मान्छे चौरमा गएर बस्छ। अब हाम्रो सन्दर्भमा हेऱ्यौँ भने हाम्रो तराईतिर गर्मीको सिजनमा चाहिँ अब घरभित्र अत्यधिक गर्मी हुन्छ, बस्न सकिँदैन भने मान्छे रातिको बेला के गर्छन् त, आँगनमा बस्छन्, घरको छतमा खाट लगाएर सुत्छन्। भनाइको तात्पर्य के भने घरदेखि बाहिर मान्छे निस्किन्छ रातिको बेला भने त्यो गर्मीको सिजन हो। त्यस कारणले लुका अनुसार येशू ख्रीष्ट जाडोको महिनामा होइन गर्मीको महिनामा जन्मियो। र यो कुराको प्रमाण हामी कुरानमा पनि पाउँछौँ। कुरानको मरियम खण्ड पढ्नुहोस् तपाईँहरूले, त्यहाँ के लेखाएको छ भने जतिखेर येशू ख्रीष्ट जन्मेको थियो त्यतिखेर खजुर पाकेको थियो। खजुर कहिले पाक्छ त? खजुर असार साउन भदौको गर्मीमा पाक्छ। अब यदि कुरानको भनाइलाई हामीले मान्यौँ भने डेट चाहिँ फिक्स होइन फेरि, तर मौसम अनुसार येशू ख्रीष्ट असार साउन भदौको महिनामा जन्मे जस्तो देखिन्छ। लुकाकै कुरालाई मान्यौँ भने पनि येशू ख्रीष्ट गर्मीकै महिनामा जन्मे हो, तर असार साउन भदौ नै हो कि भनेर फेरि किटान गर्न सकिँदैन। खजुर पाक्ने सिजन असार साउन भदौ भएको हुनाले यो तीनटा महिनामध्ये कुनै एक महिनामा जन्म्यो है भनेर किटान गर्न चाहिँ सकिन्छ। अब गर्मीको महिनामा जन्मेको मान्छेको जन्मदिन तपाईँले जाडोको महिनामा मनाउनु भयो भने तपाईँलाई पागल भन्ने कि नभन्ने, तपाईँलाई पटमूर्ख महामूर्ख भन्ने कि नभन्ने, तपाईँलाई बेवकुफ भन्ने कि नभन्ने? त्यस कारणले यो विश्वमा रहेका जति पनि देशहरूमा क्रिसमसको छुट्टी दिइन्छ नि डिसेम्बर 25 को दिन, ती सबै देशका राष्ट्र प्रमुख महामूर्ख पटमूर्ख बेवकुफहरू हुन्। र डिसेम्बर 25 लाई जसले जसले क्रिसमस डे यानि जिजसको जन्मदिन मान्छ नि, ती सबै महामूर्ख, पटमूर्ख, बेवकुफहरू हुन्। चाहे त्यो 2 खर्ब जनसङ्ख्या होस्, चाहे त्यो 5 खर्ब जनसङ्ख्या होस्, भिडले फरक पर्दैन, चेतनाले फरक पर्छ। र यो क्रिस्चियन हुँ भन्नेहरूमा त चेतना नै भेटिनँ क्या मैले। यदि चेतना हुन्थ्यो भने र क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी गहतराजलाई पनि मेरो विनम्र अनुरोध हो, तपाईँले क्रिस्चियनहरूलाई यो पाखण्डबाट बाहिर निकाल्नुहोस्, सार्वजनिक रूपले भन्नुहोस् डिसेम्बर 25 भनेको येशू ख्रिस्टको जन्मदिन नै होइन। यो सबै भनिराख्दाखेरि फेरि प्रश्न।